तल माथिकोले दियो।
नचाहिने कुरा नगर्नुहोस् यहाँ।
एउटा कुरो कस्तो हो भने यहाँ बाटो बन्दाखेरि अवरोध आयो भने योभन्दा माथिको सिसुवातिरको मान्छेहरू यहाँ हामीलाई साथ दिन आउनु पर्यो क्या। यताकोले मात्रै होइन कि त्यताको यता आउनु पर्यो। हाम्रो अगाडि बनिसक्यो, हामी त पोखरा जान पाउँछौँ भनेर त्यताको मान्छेहरूले चाहिँ ऊ वास्ता नगर्नुभन्दा पनि उनीहरू धरी आएर यसलाई सपोर्ट गरेर यो बाटो छिटो सम्पन्न गर्नु पर्यो भन्ने म चाहन्छु।
बनेको छ नि त्यो एउटै नालामा 3 जना मान्छे परेर एक्सिडेन्ट भइसक्यो क्या अहिलेसम्म।
त्यो ट्राफिक सेफ्टीको कुरा चाहिँ हामी हेरेर ट्राफिक
होइन, नालामा के तपाईँको नालामा चाहिँ हिँड्ने बाटो होइन त्यो। अनि त्यो परेर 3 जना मान्छे चाहिँ एक्सिडेन्ट भइसक्यो अहिलेसम्म।
नमस्ते साथीभाइहरू, यति बेला चाहिँ म अहिले मोरियामा छु र हाम्रो यो बाटोको विषयमा चाहिँ यहाँ व्यापक जनदबाब गर्ने भन्ने कुरा भइरहेछ र यहाँ मेयर पनि आएको भन्ने कुरा छ है। यो बाटो चाहिँ बनिरहेको छैन, धेरै समय भइसक्यो होइन, एकदमै धेरै समय भइसक्यो यो बाटो नबनेको। जुन मोरियाभन्दा माथिको बाटो तपाईँहरूले अपडेट पनि हेरिराख्नु भएको छ होला है। अनि यहाँ चाहिँ ऊ मेयर साहब पनि आउनुभएको रहेछ। अनि यहाँ फोटोसोटो सेसन पनि भइरहेको यताबाट। के भइरहेको यसो यहाँ हेरौँ है त।
अवरोधहरू आएको कुनै कारणले जानेर नजानेर, अब नजानेर मैले यस अर्थमा भन्छु कि 50% दुईवटा हामीले केही भइरहेको चिजलाई चाहिँ 50 वर्षसम्म थियो, यस्तो हुनुपर्थ्यो भनेन, चलिरहेकै छ भने।
अलि अगाडि पनि जाऊँ न यसो अलि अगाडि, यसो अगाडि,
तर नयाँ बनाउने बेलामा चाहिँ होइन यो त यता सरेको छ उता सरेको छ, धेरै कुराहरू पनि हामीले गऱ्यौँ।
यसो अगाडि।
यो बन्न थालिसकेपछि पनि यहाँ अब बिसौँचोटि साथीहरूको बिचमा आउने कुराकानी भयो, अन्ततिरको अवरोध सकिएको अवस्था छ र अब यो जुन बाँकी रहेको ठाउँ छ र यो प्रोजेक्टको लागि चाहिँ अब मात्रै म्याद थपेर 3 महिना मात्रै थपिएको छ। यो चैतको 17 गते 31 मार्चको दिनभन्दा पछाडि यो 1 इन्ची पनि काम यहाँ चाहिँ हुने ठाउँ छैन है। त्यस कारणले गर्दा अब हामीले कामलाई एकदम स्पिडमा लगेर यसलाई टुङ्ग्याएनौँ भने यसलाई भोलि फिनिसिङ गर्न चाहिँ हामीले हाम्रो बजेटले पनि सक्दैन। त्यसो भएर अब हजुर हामी सबैले र कन्ट्र्याक्टरले पनि यो 18 घन्टा काम गरेर अहिले यसलाई चाहिँ टुङ्ग्याउनु पर्नेछ। उहाँहरूले भुक्तानी पनि पाउनु भएको छैन होइन, केही बर्खामा गर्न नसकिने अब 4 लेनको पुलहरू भएको कारण आदि हेर्दाखेरि अत्यन्त सजिलो कुरा भए पनि त्यो धेरै चाहिँ कलभर्टहरू र पुलहरू भएको ठाउँ रहेछ। अघि पछि हेर्दा यति धेरै पानी यहाँबाट चाहिँ जानुपर्ने ठाउँ हो जस्तो लाग्दैन थियो नि त। तालचोकबाट आउँदाखेरि फुत्तै बेगनास पुगे जस्तो लाग्थ्यो, तर बिचमा धेरै नै अब हाम्रो माथिबाट आएको तालहरू खोलाहरू त्यसको निकासहरू पनि धेरै रहेछ। भने अर्कोतिर चाहिँ यसको डिजाइन हुने बेलादेखिबाट चाहिँ लिएर हामीले सुरुमा कन्फ्युजन के पनि भयो भने हाम्रो घर घरै जाने गाडीहरू पनि भएन, अब गाडी नै घरमा जाँदैन भने हामी के गर्ने भन्ने कुराहरू पनि भयो। तर यो अलिकता एउटा इन्टरनेसनल स्ट्यान्डर्डमा डिजाइन भएको जुन कुरा गर्नुभएको छ, कहीँ 28 भयो, कहीँ 29 भयो, 20, त्यो 20 हुन्छ।
मेयर साहब एउटा भन्छु, के अरे पिचको क्वान्टिटी अनि बाटोको क्वान्टिटी अलिक गतिलो भएको छैन जस्तो लाग्छ, त्यो राम्ररी चेक गर्नु पऱ्यो है।
हुन्छ, आदेश हुन्छ। हस् हस् हस्
एउटा सानो कुरो मेयर साहब,
क्वान्टिटी चाहिँ राम्रो भएको छैन,
हजुर,
हाम्रो यो नहर चौकदेखि बेगनास तालसम्म बिचमा सबै बन्द भयो।
क्वान्टिटी र क्वालिटीको विषयमा राम्रो गर्नु पऱ्यो।
एउटा बिचमा एउटा होइन, एउटा जेब्रा क्रसिङ बिचमा राख्नको लागि है, मैले अर्थलाई मान्यता पाएको होइन, होइन त्यहाँ अहिले ऊ लगाइसकेको
म यसमा अरू थप कुरा नि भनिदिन्छु। ठिक छ, एकछिन होइन, जेब्रा जेब्रा क्रसिङ पनि बन्छ हजुरको चाहिँ सेफ्टी।
सबै बन्छ, सबै बन्छ।
छ।
एकछिन एकछिन सुन्नु न, सेफ्टीका कुराहरू पनि सबै बन्छन् र अर्को चाहिँ जहाँबाट हाम्रो माथिबाट खोला नहरहरू मिसिएको छ नि त्यो ठाउँमा तल माथि त्यसको चाहिँ प्रोटेक्सन वाल दिनेहरू कुराहरू पनि हामीले थप भनेको छ अहिले, बुझ्नु भएन?
पालैसँग राख्नु न, पालैसँग।
ताकि त्यो पुलै मुनिको कुराहरू पनि बनाउने कुरा हजुर पाइन्छ पाइन्छ।
म एउटा राखेँ है मेयर साहब, म एउटा राखेँ है।
पिचको क्वालिटी चाहिँ राम्रो छैन है, त्यो चाहिँ राम्ररी चेक गर्नु।
यो युटर्न छ नि, युटर्न तालचोक अब मुगलिन पोखरा सडक खण्ड हेर्ने हो भने धन्न धन्न 500 मिटर 1 किलोमिटरमा युटर्न छ। यो हाम्रो बाटोमा युटर्न प्लस जेब्रा क्रसिङ यति धेरै छ कि हेर्नु भोलि हामीलाई पनि रिस्क हो होइन। यो बाटो काट्नेदेखिबाट लिएर होइन सवारी साधन मोडिनेदेखिबाट लिएर जति सक्दो कम गरौँ। तालचोकबाट सिसुवा आउनु भने 10 ठाउँमा छ, हामीले गनेरै भनेको छु मैले।
तर धेरै राख्न भएन क्या। ठिक छ हजुर, यसमा ट्राफिकलाई हामीले भनेका छौँ,
युटर्न बरु होइन, हरेक चोकमा युटर्न राख्ने माग छ, स्थानीयको पनि माग छ, यो नबुझेर हो। उहाँहरूले त्यो बाटोको विषयमा चाहिँ उहाँहरूको जग्गा वा आफन्त हुने क्रममा त मुगलिन सडक पोखरा सडक खण्डमा चाहिँ उहाँहरू ओके हुनुहुन्छ। तर यहाँ के छ भने हरेक चोकमा एउटा टर्निङ भएपछि युटर्न चाहियो भने चाहिँ यो गलत हो। यो भोलि हामीलाई नै पर्ने समस्या हो।
त्यसलाई हामीले ट्राफिकलाई एकचोटि एकछिन सर।
यसलाई चाहिँ।
वडा अध्यक्षको रिक्वेस्टमा तपाईँहरूले 1 मिटर छोडेर सहजीकरण गरिदिनुहोस् भनेपछि हामीले पूर्जाकै 1 मिटर चाहिँ छोडेर चाहिँ सहजीकरण गरेको अवस्था हो। कानुनतिर नगइकन व्यवहारिकतामा होइन, अलिकति त्यहाँनिर माथि थोरै अलिकति त्यहाँ अन्डरस्ट्यान्डिङ भयो होइन, त्यहाँ नि उहाँसँग मिलेर सुन्नु न, अर्को कुरो नि भने कि अनि हाम्रो पुरानो बाटो हो, यो पनि निकाल्न चाहिँ आजैबाट हजुरले पहल गर्नु पर्यो भनेर नि भन्छु कि मैले होइन, सबै यतिको फ्लोरमा यो
भएर काम भयो, बिचमा 100 मिटर बाँकी छ, फेरि पिलर सोधाउँदै जानुभयो उहाँ बहिनीको घरमा। त्यहाँ पनि 1 मिटर छोड्ने सहमति हो नि, त्यही हो नि।
ल उहाँले भन्नुहुन्छ।
ल ल
मेरो घर अगाडि पनि 1 मिटर छोड्ने सहमति किनेको जग्गा पनि हो होइन।
अगाडि किनेको जग्गा हो, अझै
अहिले चाहिँ 5 मिटर जग्गा मेरो युज हुन्छ क्या अहिले, यो सिधा बनाउने हो भने त्यसको बारेमा पनि छिनोफानो केही पनि भएको छैन।
पछि किनेको
मेन समस्या
1 मिटर छोड्ने उहाँ पनि सहमति हो सर।
1 मिटरलाई अब सहमतिमा आएको हो,
1 मिटर छोडेर नि भएन यहाँ त।
सर हाम्रो कुरा सुनिदिनु यार। हामीले के थियो भने थोरै है, नमस्कार है। हामीले के थियो भने वडा एकछिन हाम्रो 30 नम्बरको
जहाँ फेरि दुईटा बाटो ओभरल्याप भएर
अनि हाम्रो सर नवीन सर अनि हाम्रो जनप्रतिनिधिहरू सबै हुनुहुन्थ्यो, हाम्रो कन्सल्टेन्ट र ऊ पनि हुनुहुन्थ्यो। त्यति बेला हामीले नापेर यो सहमति गरौँ भने मेरो घर काटेर छोडेको छु मैले। अब अहिले उहाँहरूले के भन्नुहुन्छ भने यहाँनिर बाटो बनाउन कहाँ समस्या गऱ्यौँ र हामीले कुन दिन अवरोध गरेका छौँ? मैले उहाँलाई पर्सनल रूपमा पनि भेटेँ, ए तपाईँहरूलाई हामीले छुट्याएर जहाँ भत्का अहिले नाप्नु भएको छ, नवीन सरले लेखेर राख्नु भएको छ, मेरो घरमा पिल्लरमा लेख्नु भएको छ, त्यहाँनिर त हामीले अवरोध गरिरहेको छैनौँ नि त, बाटो किन रोकिया छ त? हामीले त कन्टिन्युज गरिरहेको छौँ त, किन काम हुँदैन त?
होइन, ल त्यो बिचको 100 मिटर पनि गएर खन्न लाउनुहोस्, 1 मिटर हामी छोड्छौँ है।
त्यसमा हाम्रो कुनै अवरोध छैन।
बिचको त्यो 100 मिटर गएर खनौँ होइन। कसको? त्यही त।
पब्लिक भएन, जनप्रतिनिधि भएन, अहिले हान्नुपर्छ।
म त हो। अब यहाँ चाहिँ मान्छेहरूले चाहिँ अब यो खासै अवरोध छैन, तर चाहिँ काम ढिलो भइरह भन्ने कुराहरू भइरहेछ होइन। र आजैबाट चाहिँ काम सुरु गर्नुपर्छ भनेर चाहिँ यहाँनिर जनताहरू पनि अगाडि बढिराख्नु भएको छ होइन। यस्तो छ यहाँ अवस्था। बल्ल यहाँ अब स्थानीयहरूले अब आवाज उठाउनु भएको छ। अब चाहिँ के छ दाइ?
आजै यो डोजर हान्ने, आजै हान्ने।
आजै हान्नुपर्छ दाइ? दिदीको चाहिँ खास के हो समस्या दिदी भनिदिनु त ल।
केही पनि छैन,
केही छैन दिदीको समस्या। अहिले यहाँ चाहिँ अब खासै समस्या जनताको तर्फबाट केही पनि छैन, तर चाहिँ यहाँ काम ढिलासुस्ती भयो भन्ने कुरा मात्रै भयो। आजैबाट काम सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर भयो। मेयर साहब चाहिँ अब निस्किन लाउनु भएको छ है। मेयर साहब चाहिँ हिँड्न लाउनु भएको छ।
म यहाँ चाहिँ त्यो
अब बाटो बन्छ अङ्कल?
बन्छ, बन्छ।
स्योर बन्छ?
अब समय छैन, हामी सबैको जिम्मेवारी हो।
हजुर।
अब 3 महिनाभित्र सानो अनि कसैलाई हात बिताको तलमाथि परेन, एउटा सहमति गरेर यो बाटो हाम्रो हामी सबै मिलेर बनाउनु पर्छ है।
हजुर, ठिक छ अङ्कल। यहाँ चाहिँ अब तत्काल काम सुरु चाहिँ हुन लागिसकेको छ। यतापट्टि डोजर पनि चलिरहेको छ है। ल अब चाहिँ अब काम हुन्छ कि भन्ने एउटा आश चाहिँ अब जागेको छ हामीलाई चाहिँ होइन। यी अब आजै हाल्नुपर्छ भन्ने कुरा पनि भइरहेको छ यहाँ।
आजै हान्नुपर्छ, आजै भत्काउनु यो धेरै विवाद भइसक्यो।
आजै हान्नुपर्छ अङ्कल होइन? यो विवाद धेरै गरेर फाइदै छैन कि वास्तवमा, होइन भन्नु न। यताबाट चाहिँ डोजरले चाहिँ अब यहाँ काम सुरु गरिसकेको छ यतापट्टि। यहाँ यो डोजरले यहाँ चाहिँ खास जनताको भन्दा पनि यहाँ यो कामै नभएको भन्ने कुरा भयो है खासमा चाहिँ। यताबाट चाहिँ डोजर पनि यहाँ स्टार्ट भइसक्यो, सुरु भइसक्यो, काम सुरु भइसकेको छ यहाँ। एउटा कुरो अङ्कलको म सुनिदिन्छु अब यहाँ। अङ्कल एउटा कुरा के भन्नु हजुरले मलाई भन्नु ल, म सुनाइदिन्छु।
एउटा कुरो कस्तो हो भने यहाँ बाटो बन्दाखेरि अवरोध आयो भने योभन्दा माथिको सिसुवातिरको मान्छेहरू यहाँ हामीलाई साथ दिन आउनु पर्यो क्या।
हजुर, हजुर।
यताकोले मात्रै होइन कि त्यताको यता आउनु पर्यो।
हजुर।
हाम्रो अगाडि बनिसक्यो, हामी त पोखरा जान पाउँछौँ भनेर त्यताको मान्छेहरूले चाहिँ ऊ वास्ता नगर्नुभन्दा पनि उनीहरू धरी आएर यसलाई सपोर्ट गरेर यो बाटो छिटो सम्पन्न गर्नु पर्यो भन्ने म चाहन्छु कि।
हजुर ल। यहाँ चाहिँ अब यी यसरी अब डोजर लिएर आएर चाहिँ काम सुरु हुँदैछ है।
अब चाहिँ केही आशा लाग्यो। हाम्रो वार्ड नम्बर 30 को वार्ड अध्यक्ष अङ्कल पनि निकै अगाडि अगाडि आउनुभयो। डोजर यसरी के भयो, डोजर यहाँ बिग्रेको डोजर रहेछन् क्या हो। त्यसो यहाँबाट भत्काउन सुरु गर्ने अब
तलबाट सुरु गरौँ न, तलबाट सुरु गरेर ल्याउँ न, के भयो र भनेको उसले दिन्छु भनेर भनिरहेको छ त दाइले।
हो नि।
होइन, तलबाट सुरु गरौँ कि माथिबाट सुरु गरौँ न? बिचमा किन खोज्न लागेको कि तलबाट सुरु गर्नुपर्छ कि माथिबाट सुरु गर्नु?
ठिक हो, ठिक हो, मेसैबाट सुरु गर्नु पऱ्यो। यहाँनिर ट्राफिक जाम एकछिन नआत्तिनुहोस्, तपाईँहरू हिँड्ने बाटो बनाउनु लाग्यो, नआत्तिनुहोस् है, आत्तिनुहुन्न। अब यहाँ यस्तै छ कि समस्या हो। यहाँ सुरुबाट तलैबाट गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको छ। यहाँ खास के यो माटोको ढिस्को भत्काउनु लाग्यो, के छ मोहन यार, के छ बाटोको, के हो यो खास के छ यार, अलिकति यार
एकदम ठिक छ। बाटो स्थिति अब यहाँ अलिअलि विवाद छ, अब यसो मिलाएर चाहिँ यसलाई चाहिँ टुङ्ग्याउनुतिर राम्रो बनाउनु पऱ्यो।
राम्रो बनाउनु पऱ्यो बाटो होइन, जसरी पनि बन्नु पऱ्यो।
बाटो बन्नु पऱ्यो 30 मिटर, जसरी पनि बन्नु पऱ्यो, 30 मिटरको बन्नु पऱ्यो, त्यही हो। काहीँ 29 हुनु भएन, काहीँ 28 हुनु भएन, त्यही हो कुरो।
कुरा ठिक हो, ठिक हो।
सबैको माग त्यही छ।
अब यो यहाँ चाहिँ अब यो बिचबाट चाहिँ नगर्ने, सुरुबाटै गर्नुपर्छ भन्ने खालको कुराहरू भयो होइन। त्यसले गर्दा चाहिँ अब यहाँ अब बाटो बन्दै बाबु, अब चाहिँ यो सुरुबाटै सुरु गर्ने भनेर चाहिँ फेरि अब डोजर चाहिँ अब तल लिएर जाने कुरा भयो। हाम्रो इन्जिनियर सरहरू कति समयमा बन्ला सर अब यो बाटो?
अब मार्चसम्ममा सकिन्छ यो।
कति 3 महिनामा बन्ला
हजुर,
यो त खास अब
होइन, यता जुन हामीले अस्ति नै दसैँ अगाडि मार्किङ गरिरहेको छ नि, त्यही हो।
यहाँ चाहिँ अब यो तलैबाट गर्ने भन्ने कुरो हो, यहाँ घाउ बनाउने के भन्ने
नगरपालिकाले नि त्यही भनिरहेको छ, त्यहीमा ओके भनेर पास गरिरहेछ, अनि किन विवाद हुन्छ र? लाल पूर्जामा छ, लाल पूर्जामा छ, यो पिच सेन्टरबाट लाल पूर्जा भए सरकारी मापदण्ड अनुसार त छोड्न पर्यो, लाल पूर्जामा छ भनेर हुन्छ र?
कसैले यहाँ ननापेको नक्सा मैले हेरेको छैन।
तिनले मात्रै कानुन पढे हो र?
हजार पटक नापे, यहीँबाट नापे भएको नि राम्रो इन्जिनियर आएर, सरकारी इन्जिनियर आएर, घर घरको इन्जिनियर आएर नाप्ने हो।
कुनी कुनी?
तल माथि गएर दियो
3-3 मिटर जग्गा छोड्नु
चाहिने कुरो गर्नु हो, छोड्नु बोल्न के आठ पैसा पनि चाहिन्न, न तपाईँको जग्गा पर्छ न तपाईँको बाटो पर्छ। पठाउने तपाईँलाई साइन चाहिने।
कालो
खालु भन्नु पर्दैन यस्ता मानिसहरू आएर।
हो। यो बाटोको विवाद हेर्दा हेर्दा मलाई यो बाटो खै बन्ला जस्तो मैले छाँटेर देखिनँ दाइ, हो कि भन्नु दाइ? अहिले हुँदा हुँदै मान्छे सब गायब भयो, मेयरको अगाडि सबैले ताली बजायो हो कि भन्नु न। अनि अहिले यहाँ अहिले आखिरी यो डोजर यहाँ आएर बस्यो, डोजर यहाँ आएर बस्यो हो कि नि दाइ? डोजर यहाँ आएर बस्यो, काम कतै केही भएन, एकछिनको रमाइलो मात्रै भयो कि यहाँ वास्तवमा, हो कि नि दाइ? मैले यो बाटोमा एकदमै समस्या देखेँ है। यो कसरी हुने हो के हो मैले केही बुझिनँ, यो के हो कसो हो। यहाँ अब कतै 28 पुगे छैन, कतै 30 पुगे छैन, 30 नभइकन बाटो बन्दैन, 30 मिटर नभइकन भन्ने कुरो छ, कसैको पिलर जान्छ भन्ने कुरा छ, कसैले 2 मिटर छोडे भन्छन्, के हो के हो कुरै बुझ्न गाह्रो यहाँ, यो एकदम गाह्रो छ यो बाटो समस्या भयो। यो डोजर यहाँ आएर थन्कियो, काम केही भएन, कन्सल्टेन्ट अब हिँडे। अब हामी सहमति, यहाँ सहमति भएको थियो, सहमति भइसकेपछि कागज नभइकन काम गर्दैनौँ भनेर कन्सल्टेन्ट हिँड्ने, अब यही छ यहाँको।